नमस्कार, नेपाल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी नेपालको गोर्खाको उत्तरी भेग स्थित चुम उपत्यका बारेमा कुराकानी गर्न गइरहेका छौँ। चुम उपत्यकाका विभिन्न विशेषताहरू छन्। यहाँ सयौं वर्ष अघिदेखि कुनै पनि हिंसा गर्न पाइँदैन। यहाँ रहेका रेस्टुरेन्टहरूमा समेत अहिले मासु किन्न पाइँदैन। यसैगरी यहाँ खुल्ला सङ्ग्रहालयका रूपमा लिने गरिएको छ। यहाँ बौद्ध धर्मका विभिन्न विशेषताहरू जताततै पाइन्छ। यसैगरी जैविक विविधताका दृष्टिकोणले पनि चुम उपत्यकालाई महत्त्वपूर्ण मानिन्छ। यसैगरी यहाँ रहेका चुम्बा जातिको पनि आफ्नै विशेषता रहेका छन्। आज हामी यही सम्बन्धमा कुराकानी गर्नका लागि हामीले हाम्रो स्टुडियोमा चुम उपत्यकाको संरक्षण तथा प्रवर्धनका लागि लामो समयदेखि सक्रिय रहँदै आउनुभएका सामाजिक अभियन्ता निमा लामालाई आमन्त्रण गरेका छौँ। नेपाल न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। गोर्खाको उत्तरी भेगमा पर्ने विकट मानिएको यो चुम उपत्यका छ। त्यो चुम उपत्यकाको विशेषताका बारेमा केही जानकारी गराइदिनुहोस् न।
सुरुमा नेपाल न्युज र हाम्रो राजु सिलवाल सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई आफ्नो क्षेत्रको केही कुराहरू राख्ने अवसर दिनुभएको। चुम उपत्यका चाहिँ विशेषता गरेर गोर्खा जिल्लाको उत्तरी हिमाल पारीको ठाउँमा पर्दछ। त्यहाँ सयौँ वर्षदेखि अहिंसा क्षेत्रको रूपमा रहेको छ। विक्रम सम्वत 1977देखि गुरु ढुकर रिम्पोछेज्यूबाट बौद्ध दर्शन र पञ्चशीलको एउटा उपदेश दिएर चुम उपत्यकालाई अहिंसा क्षेत्र घोषणा गर्नुभएको ठाउँ हो।
भनेपछि त्यहाँ कुनै काटमार गर्न पाइँदैन।
विगत अब 1977 सालदेखि बुँदागत रूपमै अहिंसाको एउटा बुँदाहरू लिखित रूपमै त्यहाँका चुम्बा समुदायहरूले, सम्पूर्ण चुम्बा समुदायहरूले अब हस्ताक्षर गरेर लिखित रूपमै अहिंसाको एउटा प्रतिबद्धता गरेको छ।
अनि त्यहाँ जाने पर्यटकहरूले मासु खानु पर्यो भने कसरी के गर्छन्, त्यस्तो व्यवस्थापन कसरी गर्छन्?
अब चुम उपत्यकामा जाने विदेशी पर्यटकहरू र चुम उपत्यकामा रहेको सुरक्षा निकायहरू र राष्ट्रिय सेवा कर्मचारीहरूले पनि चुम उपत्यकाको एउटा अहिंसाको एउटा संस्कृतिलाई उहाँहरूले पनि पालना गर्नुपर्छ, पालना गरिरहेको पनि छ। चुम उपत्यका चाहिँ 4 किला घोषणा गरेको छ। त्यो 4 किला घोषणाभित्र चाहिँ कसैले पनि, विदेशी पर्यटकले पनि, सुरक्षा निकायले पनि, सरकारी राष्ट्रिय सेवा कर्मचारीले पनि, कुनै कसैले पनि मासु खान पाइँदैन। त्यहाँ चाहिँ अहिंसा क्षेत्रको नियम चाहिँ उहाँहरूले पनि पालन गर्नुपर्छ, पालन गरिरहेछ। चुम उपत्यकामा रहेको होटेलहरू पनि र सबै शाकाहारी होटेलको रूपमा रहेको छ।
चुम उपत्यकाको विशेषता के हो, त्यो ठाउँका महत्त्व के छ, त्यसको बारेमा बताइदिनुहोस् न।
अब चुम उपत्यका चाहिँ भेयुल किमलुङ भनेर है, गुरु पद्मसम्भव, हामीले अब गुरु रिम्पोछे भन्छ। गुरु रिम्पोछेले भेयुल किमलुङ भनेर चुम उपत्यका र हाम्रो सेराङ गुम्बा नुब्री उपत्यका हैलाई चाहिँ भेयुल किमलुङ भनेर चाहिँ धार्मिक एउटा पवित्र स्थलको रूपमा ग्रहण गरेको छ। त्यो पवित्र स्थललाई अब लुकेको एउटा धार्मिक किंवदन्तीमा लुकेको भूमि भनेर पनि भनिन्छ। गुरु पद्मसम्भव आफैले पनि एउटा पदयात्रा गरेर त्यहाँ गुफा बसेर त्यहाँ एकदमै सो उत्पत्ति भएको स्तूपहरूदेखि गुफाहरूदेखि त्यस्तो धेरै देखिन्छ। ऐतिहासिक रूपमा देख्नु हो भने र जैविक विविधता रूपमा हेर्दाखेरि
के पाइन्छ त्यहाँ, त्यहाँका बारेमा बताइदिनुहोस् न।
अब यो चुम उपत्यका चाहिँ जैविक विविधताको खुल्ला सङ्ग्रहालय है। अहिंसाको यो पद्धतिबाट जङ्गली जनावरलाई, वन जङ्गल लगायत सम्पूर्ण वातावरणको एउटा दिगो संरक्षण भएको छ। त्यसकारण हामीले चुम उपत्यका चाहिँ संसारकै एउटा खुल्ला सङ्ग्रहालयको रूपमा हामीले मर्मत गरेको छौँ। अब त्यस्तै धेरै मात्रामा चुम उपत्यका र नुब्री उपत्यकामा गुम्बाहरू धेरै दर्शन गर्न सकिन्छ। मानेहरू 12औँ शताब्दी आसपासमा बनाएको ढुङ्गामा हस्तकला, त्यो बेला सम्पूर्ण चुमवासी र नुब्रीवासीहरू धर्म संस्कृतिमा लागेको हुनाले सबैले चाहिँ त्यो बेला चाहिँ मानेहरू निर्माण गरेको छ। अनि त्यहाँ स्थानीय प्रमुख लामा लाब्राङ लामा अनि एउटा टिका लामाहरूले पनि गुम्बाहरू धेरै निर्माण गर्नुभएको छ। अनि छोर्तेन बौद्ध स्तूपहरू पनि त्यस्तो अब धेरै छ भने अरू चाहिँ विश्वकै एउटा 8औँ हिमाल मानास्लु हिमाल पनि अब नुब्री उपत्यकाको सामा गाउँमा छ।
हजुर, निकै मनास्लु हिमालको आकर्षण बढेको छ। यसपालि पनि 17वटा विभिन्न मुलुकका आरोहण दल मनास्लु हिमालमा आरोहण गर्न गइरहेका छन्। यसरी पर्यटकहरूको त्यो आगमन भएपछि त्यहाँ के फरक भएको छ? त्यहाँको स्थानीयवासीको जीवनस्तर उठेको, त्यहाँ के सहयोग पुगेको यहाँले महसुस गर्नुभएको छ?
अब मानास्लु हिमालमा एउटा गौरवको विषय चाहिँ यसपालि मानास्लुवासी सामा गाउँको एकजना भाइ मिङमार लामा र बहिनी ढिकी लामो स्वयं त्यहाँको स्थानीयवासीले पनि एउटा सफल हिमाल आरोही गरेर एउटा पर्यटक आकर्षणको लागि र संसारमा एउटा मानास्लु हिमालवासीले पनि हिमाल सफल आरोही गरेर एउटा पर्यटनको लागि नयाँ सन्देश पनि ल्याएको छ। विगत 2018मा चाहिँ हाम्रो चुमको फुन्चो बहिनीले मानास्लु हिमाल पनि सफल आरोही गर्नुभयो। चुम नुब्रीवासीको एउटा पहिलो हिमाल आरोही उहाँ हुनुहुन्छ। त्योपछि एभरेस्ट हिमाल पनि सफल आरोही गर्नुभयो। एभरेस्ट सफल आरोही मात्रै होइन कि विश्वको एउटा महिलाहरूमा छिटो समय काट्नेमा उहाँ पर्नु भएको छ। अब गिनेस बुकमा पनि वर्ल्ड बुकमा पनि नामाकरण भइसकेको छ। त्यसकारण फुन्चो बहिनी र म मिङमार भाइ ढिकी लामो बहिनीलाई यही टेलिभिजनबाट उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनमा सफलताको लागि शुभकामना पनि दिन चाहन्छु।
हजुर, त्यहाँको जैविक विविधताको अवस्था कस्तो छ?
अब जैविक विविधतामा एकदम जैविक विविधताको धनी ठाउँ हो है। जडीबुटीको एउटा सङ्गमस्थल हो है। धेरै मात्रामा जडीबुटीहरू पाइन्छ। विगतमा 12औँ शताब्दीदेखि हाम्रो आम्ची प्रथाहरू छन्, आम्चीले उपचार गर्ने विधिहरू छन्। अब 200 भन्दा बढी थरी जडीबुटीहरू त्यहीँ पाउँछ। अब विश्वमै एउटा प्रख्यात यार्सा गुम्बादेखि पाँच औँलेदेखि अरू धेरै वनलसुन लगायत अब धेरै मात्रामा जडीबुटीहरू त्यहाँ पाउँछन्। अनि त्यस्तै वन जङ्गलहरू पनि विश्वमै अब लोप हुन लागेको भोटेसलाहरू, भोजपतराहरू, लालीगुराँसहरू, लालीगुराँस पनि 3 थरी त्यहाँ पाउने अब राष्ट्रिय हाम्रो फुल। त्यस्तो अरू अब धेरै मात्रामा अब मानास्लु हिमाल लगायत गणेश हिमालको उत्तरपट्टि पर्छ हाम्रो गणेश हिमाल नै हाम्रो जोर डाँडा भनिन्छ। अनि त्यस्तै अब श्री हिमाल हो, अरू अरू ससाना पिकहरू पनि हामीले पहिचान गरेका छौँ। अनि त्यस्तै अब तालहरू पनि धेरै छ, चुलीहरू धेरै छन्। त्यो चुलीहरूबाट चुम उपत्यका र नुब्री उपत्यकाको दृश्यावलोकन गर्न सक्ने पनि धेरै मात्रामा छ। त्यसकारण अहिले चाहिँ संसारकै विदेशी पर्यटकले यसपालि विश्वकै 8औँ मानास्लु हिमाल धेरैले चाहिँ आरोही गरिसकेको अवस्था पनि छ। अहिले कोभिडले गर्दाखेरि विगत केही समय चाहिँ अलिक पर्यटन क्षेत्रमा केही जटिलता आएको भए तापनि अब बिस्तारै चाहिँ पर्यटन क्षेत्रलाई अगाडि बढ्ने सम्भावनाहरू पनि देख्छन्।
हजुर, यो चुम उपत्यकामा सरकारको ध्यान कतिको पुगेको छ? त्यहाँ विकास निर्माणको अवस्था कस्तो रहेको छ?
अब चुम उपत्यका अहिले चाहिँ चुम नुब्री गाउँपालिका है, हिमाल पारीको गाउँपालिका भन्ने भनिन्छ। त्यसमा विकासको दृष्टिले धेरै पछाडि परेको देखिन्छ है। पहिलो कुरा त हामीले शिक्षा र स्वास्थ्यलाई है राष्ट्रले पहिलो प्राथमिकतामा दिनुपर्ने देखिन्छ। त्यो गाउँपालिकामा एउटै मात्रै आवासीय विद्यालय छन्। यो आवासीय विद्यालय पनि थायी भएको छैन। त्यो आवासीय विद्यालयले सरकारले थायी गर्नुपर्छ। उच्च शिक्षाको लागि तत्काल एउटा व्यवस्था गर्नुपर्छ। त्यहाँ अरू अब शिक्षाहरू पनि अब स्थानीय एउटा भाषा पढाउने हिसाबले अलिकति भयो भने अब त्यहाँ अब यता चाहिँ चुममा चाहिँ चुम भाषा भन्छ भने नुब्रीमा नुब्री भाषा र पुथाङ भाषा है।
के भाषा बोलिन्छ त्यहाँ?
अब त्यो भाषाहरू लाइमा अलिक फरक छन्। त्यो भाषाहरू पनि अलिकति स्थानीय सम्बोधा लिपि भन्छन्, अब त्यो बोर्ड लिपिहरू छन्, त्योहरू पनि अब नेपाली इङ्ग्लिस सँगसँगै त्योहरू पनि पढाउन सक्ने व्यवस्था भयो भने त्यहाँको परम्परा र संस्कृति है लाई पनि संरक्षण हुन सक्ने स्थिति देखिन्छ। अरू चाहिँ अब विकास पूर्वाधार विकासमा धेरै पछाडि परेको छ। हामीले विगतदेखि धेरै अब यो नेपाल सरकारसँग डेलिगेसनहरू गएको थियो, ज्ञापन पत्रहरू बुझाएको थियो। अब राष्ट्रकै चौथा अङ्ग मिडियाहरूबाट हामीले ठुलो मात्रामा सहयोग भयो, न्युज सम्प्रेषणहरू धेरै भयो। अब बेनीघर लाट्के बाटो अहिले तीव्र गतिमा नेपाल आर्मीबाट निर्माणको क्रममा छ। त्यससँगै यता सिटिवासदेखि छेकामपार उमिला भन्ज्याङ जोड्ने मोटर बाटो पनि अब यो तत्काल सरकारले बजेट समावेश गर्नुपर्छ भनेर हामीले मान्य अर्थमन्त्रीज्यूसँग पनि हामी डेलिगेसन गरेर हामी ज्ञापन पत्र बुझाएका छौँ। त्यो चाहिँ यसपालिको बजेटमा समावेश गर्नुपर्छ भनेर। अब यो पूर्वाधार विकास बिना त कुनै पनि सम्भव छैन। त्यो लगायत अब पर्यटन क्षेत्रमा है प्रचुर सम्भावना बोकेको चाहिँ चुम नुब्री मानसरोवर क्षेत्र है, मानसरोवर क्षेत्र संरक्षण क्षेत्र पनि हो। त्यहाँ चाहिँ पर्यटनको धेरै सम्भावना बोकेको ठाउँ है। पर्यटनको अब विगतभन्दा धेरै अगाडि बढिसकेको अवस्था छ। अझै पनि विदेशी पर्यटकहरू धेरैभन्दा धेरै ल्याउन सक्ने एउटा पर्यटनको लागि पर्यटन प्रबन्धन पनि गर्नुपर्छ, पर्यटनको लागि नयाँ गन्तव्यहरूको खोजी गर्नुपर्छ, पर्यटनको लागि अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारको पनि व्यवस्था गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ। अब त्यस्तै अब कृषिमा जडीबुटी प्रशोधन केन्द्र पनि बनाउनु पर्ने एकदम उपयुक्त चाहिँ देखिन्छ चुम नुब्री गाउँपालिकामा, किनकि जडीबुटीको एउटा सङ्गम थलो भएको हुनाले त्यो खालको पनि गर्नुपर्छ। अब त्यहाँ जलस्रोतको हिसाबले नेपाल अब विश्वकै दोस्रो देश बनिरहेको छ। अब भुरी गण्डकी परियोजना पनि निर्माण हुने अवस्थामा अहिले सुरु त भएको छैन। अब भुरी गण्डकीको चुरी चाहिँ चुम र नुब्रीबाट गएको छ। त्यहाँको समुदायलाई खासै सरोकार चाहिँ गरेको छैन नेपाल सरकारले। अब हामी भुरी गण्डकीको चुरी हामीसँग सरोकार छ, खोलाको मुहान हामीसँग सरोकार छ, सरकारले हामीसँग खासै छलफल भएको छैन। त्यसकारण अब यो आगामी दिनमा रोजगारी दिनेदेखि सेडको व्यवस्था गर्नेदेखि त्यसमा गम्भीर छलफल हुनुपर्छ भन्ने हामी त्यो पनि लागिरहेको छौँ।
अब जुन चुम उपत्यकामा आदिवासीहरू हुनुहुन्छ, चुम्बा जाति होइन, उहाँहरूको अवस्था कस्तो छ, अहिले कति सङ्ख्यामा हुनुहुन्छ, त्यसको बारेमा के बताइदिनुहोस् न।
अब चुम उपत्यकामा चुम्बा जातिहरू मात्र हुनुहुन्छ। त्यहाँ चाहिँ विगतको हाम्रो उसमा चाहिँ 3700 हाराहारी साबिकको दुईवटा गाउँ विकास समितिहरू पर्छन्, चुम्चेत गाउँ विकास समिति र छेकामपार नमुना गाउँ विकास समिति। अहिले चाहिँ चुम नुब्रीको वडा नम्बर 6 र 7 मा पर्छ भने यता नुब्री उपत्यकामा चाहिँ साबिकको भी प्रो लो सामा गाउँ गाविसहरू पर्छ भने त्यहाँ चाहिँ नुब्री समुदायहरू छन्। त्यहाँ 5000 भन्दा अलि बढी रहेको देखिन्छ। अनि थोरै तल सिटिवास, अब अहिले हाम्रो गाउँपालिकाको एउटा सदरमुकाम चाहिँ सिटिवासको फिल्म भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ गुरुङ समुदायहरू पर्छन्। त्यसरी चाहिँ हाम्रो त्यो क्षेत्रमा चाहिँ त्यसरी अवस्था छ।
अन्तमा सरकारले के गरिदियोस्, तत्कालै के गर्यो भने यो चुम उपत्यकाको प्रवर्धनमा त्यहाँको संरक्षणमा योगदान पुग्ला भनेर तपाईँ बुँदागत रूपमा सुझाव दिन चाहनुहुन्छ?
अब हामीले चुम उपत्यकालाई एउटा अहिंसाको हिंसारहित ठाउँ, अहिंसाको अभियान चुमवासीको पहिचान भनेर पनि हामी हाम्रो नारा पनि त्यो छ। त्यसलाई हामीले अहिले आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेलले पनि कानुनी मान्यताको लागि उहाँहरूको प्राविधिक सहयोगहरू गरिरहनु भएको छ। हामीले गाउँपालिकासँग पनि छलफल गरिरहेछौँ। यसलाई कानुनी मान्यता चाहिँ गाउँपालिकादेखि प्रदेशदेखि सरकारसम्म त्यसको लागि पनि हामी सङ्घर्ष गरिरहेछौँ। नुब्री उपत्यकाको अहिले प्रोपमा पनि भर्खरै 2 साल भयो, त्यहाँ पनि अहिंसा क्षेत्र घोषणा गरेको छ। अनि सेराङलुम्बा एरियामा त्यो छन्। अरू चाहिँ अब महत्त्वपूर्ण चाहिँ यसपालिको एउटा धेरै बर्खाको कारणले गोर्खा जिल्लाको उत्तरी चुम नुब्रीमा चाहिँ भरी पहिरोले धेरै क्षति पुर्याएको छन्। अब सिद्धिवासको एउटा सालेरी गाउँ, जगत गाउँ, नाक्चेप गाउँ, घटेखोला गाउँ, देवान गाउँ, छेकाम्बरको छुले गाउँ, सामा गाउँ भरी पहिरोले धेरै जोखिम भएर अब धेरै गाउँहरू जोखिममा छन्। त्यसको पुनर्निर्माणको लागि सरकारले बजेटको व्यवस्था गर्नुपर्छ। भूगर्भविदहरूसँग अध्ययन अनुसन्धान एक चरण हो, त्यो डिपिआर तयार भइसकेपछि त्यो बजेटको व्यवस्था पनि गर्नुपर्छ। र चुम उपत्यका चाहिँ विगत 2 महिनादेखि लोपामा चाहिँ ठुलो पहिरो जाँदाखेरि बाटो अहिले पुरा बाटो चाहिँ अवरुद्ध छन्। अब हेली बाटो भए मान्छे त्यहाँ जान सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ खाद्यान्नको ठुलो सङ्कट छ। नेपाल सरकारले थोरै राहत चाहिँ दियो, त्यसले चाहिँ सम्भव छैन। नेपाल सरकारले विपद व्यवस्थापनको लागि चुम नुब्री गाउँपालिकालाई विपद व्यवस्थापन क्षेत्र घोषणा गरेर तत्काल खाद्यान्नको व्यवस्था गर्नुपर्ने देखिन्छ भने उत्तरी नाकाहरू खुल्नको लागि नेपाल सरकारले अब परराष्ट्र मन्त्रालयबाट कूटनीतिक माध्यमबाट अब मित्र राष्ट्र चाइनासँग पहल गरेर उत्तरी नाका पनि खुल्नुपर्छ र उत्तरतिरबाट पनि त्यहाँको राहतको व्यवस्था पनि मिलाउनुपर्छ। नेपाल सरकार आफैले पनि राहतको व्यवस्था मिलाउन सकेन भने त अबको 1-2 महिनापछि त हिउँदो सुरु हुन्छ। हिउँदो सुरु भएपछि त्यहाँ बाटो त आवत जावत त पुरै बन्द छ, अवरुद्ध छ। त्यसको लागि हामीले पहल गरिरहेछौँ, ध्यानाकर्षण गरिरहेछौँ। नेपाल सरकारले छिटो छरितो उत्तरी गोर्खाको बाटो लोपा लगायत हाम्रो सामा गाउँ जाने बाटोहरू लगायत बाटोहरू पुनर्निर्माण पनि गर्नुपर्छ। त्यसको लागि बजेट पनि व्यवस्था गर्नु पर्यो र खाद्यान्न सङ्कटको लागि तत्काल खाद्यान्न व्यवस्था गर्नुपर्छ। अब थोरै खाद्यान्नले मात्रै सम्भव छैन। त्यहाँको समुदायहरू खाद्यान्न सङ्कटले अहिले विकराल अवस्थामा छन्। त्यसको लागि तत्काल सरकारले चाहिँ समाधान गर्नुपर्छ भनेर म विनम्र अनुरोध गर्छु।
हाम्रो स्टुडियोमा आएर तपाईँले चुम उपत्यकाका साथै त्यहाँ बसोबास गर्ने चुम्बा जातिका बारेमा जानकारी गराइदिनु भयो। त्यसै गरिकन अहिले त्यहाँ भइरहेका विकास निर्माणका अवस्थाका साथसाथै अहिले त्यहाँका जनताहरूले भोग्नु परेका समस्याका बारेमा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
राजु सर, विशेष राजु सरलाई र नेपाल न्युजलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो चुम नुब्री गाउँपालिका गोर्खा उत्तरी क्षेत्रको समसामयिक समस्याहरू, त्यहाँको वास्तविक परिचयहरू, केही कुराहरू राख्ने अवसर पाएकोमा मलाई एकदम खुसी लाग्यो। नेपाल न्युजलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अहिले अब आउन लागेको विजय दशमीको शुभकामना दिन चाहन्छु र यसको साथसाथै हामीले चाडपर्व मनाउँदा थोरै अलिकति अहिंसावादी भएर काटमार चाहिँ सकभर नगरौँ भनेर म सबैप्रति हात जोडेर आह्वान गर्न चाहन्छु। अब धेरै चाडपर्व भनेर अब हिंसा भरि गर्ने, अब म स्वयं एउटा अहिंसाको अभियन्ताको रूपबाट चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु। दसैँ तिहार लगायत कुनै पनि चाडपर्वमा चाहिँ पशु कर्मठ पशु हिंसा चाहिँ नगर्नको लागि विशेष अनुरोध गर्छु। धन्यवाद।
यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि म अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।